बोकेर लाउन सक्छौ नै? यहाँको 100 रियाल दिन्छु क्या, रिङ्गेट के 100 रिङ्गेट। हँ? भन्छ के छ विचार? यता पनि देखाउनु। यो चाहिँ यस्तो छ गाइस। लास्ट लजालु छैन, कसैले यसो केटा भएपछि बिहे गरिदिन्छु मैले भन्छ भाइ है। हेर्नु त लाजले यस्तो छ गाइस। ल कसैको घरमा कुमारी हुनुहुन्छ भने भनौँ है गाइस भान्जालाई। So guys finally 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 Batu Caves देख्न सक्नुहुन्छ तपाईँ। बातु क्याभ आइपुग्यो, बातु क्याभ, मलेसिया बातु क्याभ गाइज। बल्ल 30 मिनटको यात्रापछि आजको घुमफिर भिजिट हाम्रो हुँदैछ बातु क्याभमा। भित्र गएर भेटौँला। उकालो चढिँदैछ, तलको भ्यू हेर्न सक्नुहुन्छ। अघि हामी उहाँबाट फोटो भिडियो खिच्दै थियौँ गाइस। भित्र पस्नलाई म धेरै नै उत्साहित भइरहेको छु। कस्तो छ साथीहरूले भनेअनुसार एकदम राम्रो गुफा यानि कि। ल दाइ, धेरै पछि उकालो चढ्दा कस्तो अनुभव भइरहेको हो नि?
उकालो चढ्नु त साह्रै गाह्रो हुने रहेछ नि
दुई मलेसियाको 2-2.5 वर्ष भयो उकालोमा First time.
एकछिन रेस्ट नलिकन जानु छ। Gear पनि बढ्दैन।
नेपाल भए पहाडमा यसरी चढिन्थ्यो, यहाँ यस्तो गाह्रो छ।
गाडी बोकेर होइन।
यसको सहायताले हिँड्नु परिरहेको यस्तो छ गाइस। हाम्रो भान्जा चाहिँ टाढो छन्, उहाँ उनी चाहिँ एकदम स्पेसल तरिकाले हिँड्नु।
चिन्दिनँ यस्तै ल।
हाम्रो दाइ
चलाउनु भाइ।
धेरै नै भिड छ गाई, धेरै नै भिड छ। ए दाइ हेलो भनिदिनु दाइ। ल हाम्रो गुल्मी दाइ, गुल्मी म घर चाहिँ गुल्मी जिल्ला, छिमेकी दाइ सँगै घुम्न आएको छौँ। ल मेरो त सास नै कस्तो बढिसक्यो गाइस, त्यही नै गाह्रो हुँदो रहेछ धेरै पछि। भान्जा मलाई बोकेर लाउन सक्छौ? ए बोकेर लाउन सक्छौ नै? यहाँको 100 रियाल दिन्छु क्या, रिङ्गेट के 100 रिङ्गेट। हँ भन्छ के छ विचार? जाने भाडा हुन्छ अनि अब त सक्छौ, थोरै छ, गाह्रो छ। आमामामा हेर्नुहोस् अब आइपुग्न लाग्यो, यस्तो छ। अब चाहिँ आइपुग्न लाग्यो है।
यहाँ रहेछ गुफा हेर्नु, तर बन्द गर्दै रहेछ।
ओ my गड, यहाँबाट भ्यू टावर चाहिँ देख्दैन के हो यहाँ गाइस। चारचोटि विश्राम बसिसक्यो, तै पनि पुगिँदैन त, के भइरहेछ? चारचोटि पुगिसक्यो विश्राम, लाजो मर्दछ। पहाडमा जन्मेको छोरो ए पहाड चढ्नलाई सकिरहेन भन्ने लाजो मर्नु छ गाइस। यस्तो छ। अब आउनु लाग्यो होइन दाइ? ए यहाँहरू त अघि आइसक्नु भएको थियो। यस्तो पसिना आएको गाइस, हेर्नु त। हो आमामा, सकिँदैन सकिँदैन। सँगै जाने होला, त्यहाँबाट जानुभयो र? अब चाहिँ इन्ट्रेस्टिङ हुन्छ, किनकि दुःख गरेपछि सुख मिल्छ। त्यही भएर अब हामी सुख हेर्न जाँदैछौँ गाइस। सुख सुख।
के यार, बनाएको होइन होला है।
कहाँ बनाएको?
त्यस्तो मिल्छ यार।
गुफा नै गुफा। नेपालमा पनि छ नि, कहाँ र?
可以去到尽头的。
खै त म
अरूले बुढो मान्छे
尽头。
मान्छे ढल्छन् हौ, बेहोस भइरहेछन् बाटो बाटोमा।
त्यहाँ तल भइरहेको थियो एउटा। त्यो एम्बुलेन्सहरू आएर
बुढो कहाँ गयो बुढो?
जाउँ दाइ जाउँ।
अलिकति टाढो पर्छ यो।
म चाहिँ अब भित्र पस्दैछु। भिडियो त भइरहेको दाइ।
अझै माथि छ।
ए भित्र त लास्ट पेन्टिङवाला खतरा खतरा छ। म
होइन यो त यार यति थियो भने के बनायो यार?
बनाउँछ यस्तै
यति थियो यो।
यस्तै हो यो, यसलाई सजाएको चाहिँ हो।
हुन्छ नि गुफा त। My God, भित्र अँध्यारोमा चाहिँ अलिक क्लियर आउँदैन।
यहाँ खिच नेपालको।
First time, first time, first time. Oh my God guys, यहाँ त पुरा बन्द छ, त्यहाँ चाहिँ सूर्य आइरहेछ गाइस। हेरौँ बाहिर फेरि खुल्ला छ। ओ अचम्मित ठाउँ छ गाइस, अचम्मित ठाउँ। हेर्न सक्नुहुन्छ अब बाहिर यस्तो छ, कहाँबाट आइसकेपछि यस्तो खुलिरह।
我们这个电话呢？
ओ गाइस, यहाँ देख्न सक्नुहुन्छ मङ्की यसरी हिँडिरह। यता पनि देख्नु, यता चाहिँ यस्तो छ गाइस। त्यो क्याप जानकी माथि मन्दिर गुफा घुमेर निस्किँदैछौँ गाइज। दाइ कस्तो लाग्यो?
ल है, हेलो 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 हेलो, बेलुकी ह्यान्डसमहरू आइरहेका छन् होइन।
एकदम राम्रो छ होइन भित्र? ल ठिक छ, अब हामी निस्किँदैछौँ गाइज। मान्छेहरूको तस्कर देख्न सक्नुहुन्छ फर्किँदा यस्तो मान्छे आउँदो रहेछ। आमामा, हामी चाहिँ पसिनै पसिना भएर के भयो यस्तो? ठिक छ, केही भएन, धेरै कुरा सिकिन्छ पनि। यस्तो छ, के भइरहेछ? चिक्स हानिरहेको के हो? मान्छेहरू हेरौँ त, यो मान्छेहरू सबैलाई ढकलेर जाँदा कस्तो गरे होला। ए मलाई त यहीँ मार्छन् होला गाइज। गर्मीले बोल्न पनि यस्तो अल्छी लागिरहेको, धेरै नै गर्मी भइसक्यो। टोटल्ली आमामामामा, पारि टावरहरू हेर्नु त, टावरहरू ज्यान खान्छ गाई, ज्यान खान्छ टावर। हुँदैछ दाइहरू बरु अघि गइसक्नुभयो, म चाहिँ पछि नै पछि फिरिरहेको छु। तिम्रो
Oh, that's
सो मलाई चाहिँ अहिले चाहिँ हामी कहिलेकाहीँ घाँस काट्नलाई पहाड चढेर तर ओह्रालो लागिरहेको हुन्थ्यो नि त, त्यस्तै लागिरह। ए नेपालमा हुँदाखेरि घाँसको भारीसँग तलमाथि गरिन्थ्यो, यहाँ आएर 2 वर्ष भयो, यही 5 मिनटको उकालो पनि चढ्न झर्न गाह्रो छ। जे पनि एक्सर्साइजै छैन, जेलभित्र पस्यो जस्तो छ। काम गर्यो आयो सुत्यो, खायो गयो, काम गर्यो आयो सुत्यो, अनि कहाँदेखि सजिलो हुन्छ त हिँड्नलाई? त्यही नै हो, मान्छेहरू सबको पसिना आएर पसिना पुछ्थ्यौँ के हो, पैसा दिएपछि पसिना पुछ्थ्यौँ के हो? मेरै पसिना कसले पुछ्थ्यो छैन, अरू कसले पुछ्थ्यो? बरु मेरो पसिना पुछिदिने भए दिन्छु RM 5 रुपियाँ। मान्छे पनि विश्वमा कस्तो जन्मियो हौ मान्छे, म मात्रै हुनु नि, यत्रो मान्छे नहुनु नि। हेत चोकचोको यस्तो ठाउँमा आएर बोल्नु न यस्तो के बोलिरहेछस्? अनि उहाँहरू भान्जाको लुक्स हेरौँ। ए यिनले त ज्यान खान्छन् ज्यान, ब्याग बेरेर हेर न यस्तो छ। क्याप टोपी हेरौँ त, 5 लाखको क्याप टोपी भान्जो कस्तो छ?
आज ऊ त
कहाँ हो र? ए जाऊँ त, अब जाऊँ न त।
50 टिकट छिर्नु
50 हो र? होइन 5 हो।
फोटो खिच्दा 5 लिन्छ, छिर्दा 5 लिन्छ।
खै सोधौँ न त्यही।
त्यो के अरे त्यहाँ चर्न छ थचक बस्न यो
गाइज अर्को ठाउँ चाहिँ राम्रो राम्रो भिडियो आउने ठाउँहरू, राम्रो राम्रो ठाउँ चाहिँ टिकट गर्नु पर्दो रहेछ। पैसा छैन गाइज, अर्कोचोटि आउँदा छिर्नुपर्छ। योचोटि ब्यालेन्स कम, बजेट कम, धेरै नै बजेट कम भइसक्यो हाम्रो। आमामा हेर त के भन्छ, पड्या पड्या उडेको उडी छ, मान्छेहरू हिँडेको हिँडी छन्, यस्तो पो होइन। कहिलेकाहीँ सधैँ गरे मान्छे उँभो लाग्दैन, सधैँ गरे मान्छे उँभो लाग्दैन गाइज, कहिलेकाहीँ हान्नुपर्छ भिजिट पनि। त्यो चाहिँ किन बन्द गरे होला भन्छ थाहा? यो बाटो चाहिँ किन बन्द गरे होला भन्छ थाहा?
सफा गरेर
होइन हौ, त्यहाँ बाँदरले आएर हगिदिन्छ भन्ने ठाउँमा हो क्या। हेर नि त्यहाँ पुरा रुखको टुप्पाहरू छ नि।
बसेर के मुखमा के लगाइदियो?
भन्दा त्यो सुनको होला के होला?
बच्चालाई के मुखमा लगाइदियो? बच्चालाई मुखमा के लगाइदियो?
ल, ऊ टुक्रा छिन त आज यहाँ खर्च त उठ्छ। छिन न।
हेर नि त्यो कालो खुट्टा दुखेर मर्ला।
के भयो र? तल पनि आइयो, अब गाडी चढेर झामझुम हिँडिहाल्नुपर्छ। आजको यात्रा चाहिँ सफल भयो। दाइ, आजको घुमघाम सफल भयो होइन?
एकदमै। आजको चाहिँ घुमघाम चाहिँ सफल भएको छ है।
एकदम सफल। अब हामी जान्छौँ।
अब हामी
रुमतिर होइन? ठिक छ, ठिक छ। आजको यात्रा सफल भयो गाइज। त्यही नै हो, घुमियो, फर्स्ट टाइम आइयो, रमाइलो भयो। अब हामी चाहिँ रुमतिर।